देश जोगाउनका लागि आफूलाई साथ दिन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएपछि देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी उत्साहित देखिएको छ। प्रजातन्त्र दिवसको छेको पारी पूर्व राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिमाथि छलफल गर्न राप्रपाले फागुन 15 गते कार्यसम्पादन समितिको बैठक नै बोलाएको छ। यसअघि वरिष्ठ नेता तथा पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सामाजिक सञ्जालबाटै पार्टीको बैठक बोलाउनु पर्ने माग गरेका थिए। लगत्तै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजाको सन्देश तथा अन्य समसामयिक विषयमा छलफलका लागि बैठक बोलाएका हुन्। पूर्व राजाको सन्देशपछि राप्रपा नेताहरू जुर्मुराएका हुन्। खासगरी राप्रपाभित्रकै हार्डलाइनर राजावादीहरू बढी हौसिएको देखिन्छ। महामन्त्री डाक्टर धवल शमशेर राणाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पूर्व राजाले गरेको आह्वानको स्वागत र समर्थनमा जिल्ला जिल्लामा दीप प्रज्वलन गर्न आह्वान गरेका थिए। राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि ज्ञानेन्द्रबाटै सबै नेपालीलाई साथ दिन भएको आह्वानको स्वागत र समर्थनमा जिल्ला जिल्लामा दीप प्रज्वलन गर्न सम्पूर्ण राजावादी, प्रजातन्त्रवादी, देशभक्त नेपाली जनतालाई आग्रह गर्दछु भन्दै राणाले फेसबुकमा लेखेका छन्।
पटक पटक राजाले के भनिबस्या छ भने नेपाली जनतालाई मैले बुझाइदिएँ, जब जनताले अब नयाँ परिस्थिति खोजेपछि अब नेपाली जनताले चाहन्छ भने म फेरि नेपाली जनताको चाहना अनुसार आउन सक्छु।
पूर्व राजाको सन्देशबाट राप्रपा संस्थापन पक्ष भने त्यति धेरै उत्साहित देखिएको छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजाको आह्वानबाट समान विचार भएका व्यक्ति र दलहरूसँग सहकार्यको बाटो थप खुलेको प्रतिक्रिया दिएका छन्। यता पूर्व राजाको सन्देशबाट राजनीतिक दलहरू भने सशङ्कित बनेका छन्। उनीहरूले फेरि शक्तिमा फर्किने चाहना नराख्न पूर्व राजालाई चेतावनी दिएका छन्। पूर्व राजाको सन्देशपछि राजावादीहरू जनमत संग्रहको समेत माग गर्न थालेका छन्। राजतन्त्र र गणतन्त्रको छिनोफानोका लागि जनमत संग्रह गराउन निर्णायक दबाब दिने तयारीमा राप्रपा देखिन्छ।